मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। यो घर भनेको हेर्दाखेरि मेरै घर जस्तै लागे पनि मेरो घर होइन यो। यो घर चाहिँ यामबहादुर नेपाली हाम्रो यामी दाईले आजभन्दा 20-22 वर्ष अगाडि बनाउनु भएको हो। 2062-63 ताका बनाएको यो घर चाहिँ महेन्द्र दाईले मलेसियाबाट आफूले अब नेपालमै केही गर्छु र नेपालमै आफ्नै घर बनाउँछु र आफ्नै बिजनेस गर्छु भनेर सोचले मलेसियाबाट अलिअलि पैसा कमाएर आइसकेपछि तेलको डिलर खोल्छु भनेर पनि उहाँले तेलका ट्याङ्कीहरू, ड्रमहरू र अलिअलि नापतौलका भाँडाहरू पनि जम्मा गर्नुभएको थियो र घर पनि बनाइसक्नु भएको थियो। विवाह भइसकेको थियो। महेन्द्र, मनोज र मनिषा दुईटा छोरा र एउटा छोरी पनि भइसकेका थिए। यही ठाउँमा चाहिँ दाइले अब म यही ठाउँमा बस्छु भन्ने सोचले चाहिँ घर बनाउनु भयो। यो घर भनेको सम्पूर्ण हाम्रो फेदीखोला 2 खड्केटारी खहरेबाट चाहिँ निकै माथि सिरानमा टपमा लगभग वनभित्रै वन जङ्गलभित्रै बनाएको जस्तो देखिए तापनि पहिला त्यो सोच थिएन। पहिला चाहिँ शान्ति र आफूलाई चाहिँ जहाँ सहज हुन्छ त्यहीँ नै घर बनाउने भन्ने सोचले चाहिँ घर बनाउनु भएको थियो र पछाडि चाहिँ सहरीकरण र बजारको आधुनिकी जमानाले गर्दाखेरि चाहिँ फेरि भाउजूहरू पनि छोराहरू पनि यो घर छोडेर गइसके। निकै राम्रो चिटिक्क परेको सानो घर छ, 5जना फ्यामिली बस्नको लागि निकै राम्रो घर थियो। तर वरिपरि घरहरू छैनन्, निकै टाढा टाढा मात्र छ, समाजभन्दा टाढा छ, एक्लै ऐँचो पैँचो, एक्लै सरसापट, एक्लै आगो बिजुली बत्ती सबै एक्लै आफै गर्नुपर्ने हुन्छ। पानी ल्याउनको लागि पनि निकै समस्या थियो। बर्खाको टाइममा अलिकति पानी नजिकै धारा आउने थियो भने बिजुली चाहिँ पछि नजिकै आइसक्यो। निकै राम्रा फुलहरू फुलेका रहेछन् घर अगाडि, सजाएको रहेछ पुरै फुलै फुलले भने यतातिर चाहिँ यो निबुवाको एउटा रुख पनि, अमिलोको रुख पनि रहेछ, यता बेलौती पनि रहेछ, साइडमा बाँसघारी छ, यतापट्टि चाहिँ आगोहरू जलाइएको जस्तो देखिन्छ। यता चिसो चिसै छ, लगभग 1-2 महिना अगाडि पनि केही पकाएर केही पोले जस्तो केही चुलो बनाए जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ भने। घरमा चाहिँ यहाँ 3टा कोठा छन् मात्र भने माथि चाहिँ आँटी छ, एउटा कोठा यता छ, बिचमा चाहिँ मूल ढोका छ भने यतातिर चाहिँ किचन थियो भाउजूहरूको। यो घरमा चाहिँ आइराख्दाखेरि मलाई पुरानो याद आयो। कुन याद भन्दाखेरि दाइले त्यति बेला पनि मलेसियाबाट आउने बेलामा एउटा टिभी ल्याउनु भएको, ठुलै टिभी ल्याउनु भएको थियो 32 इन्चको भने। त्यसमा चाहिँ डिभिडी प्लेयर पनि थियो। डिभिडी प्लेयरमा चाहिँ हामीहरूले क्यासेट हालेर गीतहरू सुनिरहेको थियौँ। बिमा कुमारी दुराका, लमजुङ दोर्लुङको तिनीहरू यिनीहरू गीतहरू मैले सुनेको अझै पनि याद आउँछ। हामी अलिकति टाढा भए पनि सबभन्दा नजिक भनेको हामी नै थियौँ। दाईहरू पछि कतै अन्तै जानुपर्ने हुँदाखेरि घरमा भएका मिक्सर, टिभी, ब्ल्याङ्केटहरू पनि हाम्रै घरमा लगेर एउटा रुममा चाहिँ हामीले स्टोरेज गरिदिएका थियौँ अलि टाइम चाहिँ। त्यसपछि फेरि आएर ए भाउजू कुवेत जानुभयो, दाई नभएपछि भाउजू कुवेत जानुभयो, त्यति बेला चाहिँ सामान हाम्रै घरमा लगेर राखिएको थियो भने छोराछोरीहरू चाहिँ तल आमासँग बस्ने गर्थे। निकै राम्रो चिटिक्क परेको घर छ। म यो घरसम्म आउँदाखेरि बाटो यति अप्ठ्यारो रहेछ कि मान्छे नहिँडेको कारणले गर्दा जतासुकै झाडी नै झाडी, जङ्गल नै जङ्गल भएको कारणले मलाई यहाँसम्म आउँदाखेरि निकै गाह्रो भयो बाटो छिचल्नको लागि। बिजुलीको लाइन पनि त्यहाँ छ भने एउटा बल्ब फुटेको रहेछ। यताबाट हेर्दाखेरि घर अलि पुरानो टाइपको देखिए पनि यताबाट रङहरू जस्ताको तस्तै छ। 4-5 जोड जुत्ता रहेछन्, खोइ कसका हुन्, महेन्द्रका हुन् कि कसका हुन् कि। अब मैले सुन्नमा फेरि अर्को कुरा पनि आएको थियो, कोही मान्छे बाहिरबाट आएर बसेका छन् अरे, एकजना मगर भन्ने पनि सुनेको थिएँ। अनि मैले चाहिँ यकिन नगरिकन म सिधै आइहालेँ। भित्र चाहिँ के छ झ्यालभित्र हेर्दाखेरि कार्पेट बिछाइएको रहेछ नयाँ, तर कार्पेटमा केही पनि छैन, जुठेल्नु रहेछ यतापट्टि चाहिँ। अब फुलहरू राम्रो राम्रो फुलहरू, केराको घारी पनि छ भने यतातिर गोठ छ, गोठमा एउटा बाख्राको खोर पनि छ, अहिले चाहिँ भत्किसकेको रहेछ। गोठमा पनि दुईवटा चुल्हा बनाइएको छ, सायद यता नै धेरै समयसम्म खाना बनाएर खाएको जस्तो देखिन्छ भने यो टिनहरू अझै पनि बलियै छन्। यसमा चाहिँ यामी दाईको आफ्नो पसिना आफ्नो पैसा परेको घर हो र मलाई त्यही भएर पनि मजा लाग्छ। दाइले घर बनाउने ताका पनि मिस्त्रीहरू यहाँ काम गर्दै गर्दा बेलुका 4 बजे काम छुटिसकेपछि पनि मादल बजाएर गीत गाएर रक्सी खाएर यसमै रमाइलो पनि गर्नुहुन्थ्यो, जुन मैले मेरो घरबाट सुन्न सक्थेँ त्यो गीतको आवाजहरू होइन। निकै राम्रो घर छ, तपाईँलाई मैले पुरै घुमाएर देखाइदिएँ। यस्तो राम्रो घर आजभोलिको जमानामा कोही बस्छु भनेर पनि पाउँदैन र कसैले बनाउँदा पनि बनाउँदैन यो टाइपको पुरानो खालको घर। नयाँ नै बिल्डिङहरू अलिकति आधुनिक टाइपको घरहरू बनाउने गरिन्छ भने यो घरलाई पनि मैले अब यस्तो घरहरू बन्दैनन् है भनेर तपाईँहरूलाई चाहिँ देखाउन खोजिरहेको होइन। अगाडि पनि अर्को निबुवाको बोट पनि रहेछ, तर फलेको चाहिँ रहेनछ यसमा, दुइटैमा फलेको रहेनछ। निबुवा फल्यो भने चाहिँ अमिलो खानको लागि निकै राम्रो हुन्छ। बिजुलीको तारहरू त्यत्तिकै यत्रतत्र छरिएका छन् भने यतापट्टि चाहिँ गोठ छ। गोठको गाडोहरू जस्ताको तस्तै छ भने टिनहरू अलिकति कुच्चिएका छन्। यतापट्टि टोइलेट छ। पहिला टोइलेट अलि टाढै थियो, अव्यवस्थित थियो भने टोइलेट व्यवस्थित नै बनाउनु भएको थियो। पछि यस्तोमा यो बुट्टाहरू पनि भरिएको थियो भने भित्र देखाउँदाखेरि टोइलेटलाई चाहिँ यस्तो छ। टोइलेट चाहिँ युज नभएको धेरै नै टाइम भयो जस्तो छ होइन। ब्रस पनि रहेछ, दुईवटा प्लास्टिकको बोतलहरू पनि काटेर राखिएको रहेछ, बोराले ढोका बनाइएको छ। निकै राम्रो छ हेर्दाखेरि, बस्नको लागि चाहिँ राम्रो ठाउँ हो। तर यहाँ चाहिँ पानीको अलिकति असुविधा भएको कारणले गर्दा चाहिँ बस्नमा त्यति सहज हुन्न। तर पुरै चारैतिर वन जङ्गलले ढाकिएको ठाउँमा यस्तो खालको घर बनाएर त्यति बेला बस्नु पनि एउटा महानता र एक खालको त्यो हिम्मतलाई मान्नै पर्छ यामे दाईको होइन। यता पनि बेलौतीको रुख पनि रहेछ, फलेका पनि रहेछन् बेलौतीहरू भने केरा पनि एउटा पसाएको जस्तो लाग्यो, नत्र चाहिँ केराहरू काटिसकेको ढलेको रहेछ, सायद पाकेर फलेर हो कि। र तलपट्टि यो आरु पखराको पनि निकै ठुलो धेरै फल्ने खालको रुख छ। यो जङ्गलको बिचमा भएकोले एकदम शान्त छ, चराहरू अलिकति झ्याउकिरीहरू मात्र कराएका छन् भने यो ठाउँमा आएर बस्दाखेरि पनि मलाई निकै आनन्द लाग्छ। मलाई सहर बजारको यो बिजुली बत्ती, गाडीहरू, मान्छेहरू, रेस्टुरेन्टमा खाने महँगा महँगा खानेकुराहरू भन्दा पनि यही सादा सरल र यही गाउँले जीवन नै एकदमै मनपर्छ। सायद म आएको देखेर होला चराचुरुङ्गीहरू पनि वरिपरि चिरबिर चिरबिर गर्दै आएका छन्, तर तिनीहरूलाई खान दिने चारो मसँग केही पनि छैन अहिले है। र यही हो, तपाईँहरू कुन ठाउँबाट मेरो भिडियोहरू हेर्नुहुन्छ र मेरा भिडियोहरू कस्तो लाग्छ, कमेन्टहरू एकदमै कम आउँछ, लाइक्सहरू अलिकति बढ्दै गइरहेको छ बिस्तारै। र तपाईँहरू मेरो भिडियोहरू यो मात्रै नभइकन पुरानो पुरानो भिडियोहरू पनि 2-3 वर्ष अगाडिको भिडियोहरू पनि हेरेर मलाई सहयोग गरिदिनु भयो भने मलाई राम्रो सपोर्ट मिल्नेछ भन्दै मैले तपाईँहरूलाई चाहिँ यो अनुरोध गरेँ। र यो दाईको घरसम्म आउँदाखेरि मैले महेन्द्र र मनोज अनि मनिषा ठुलो हुने बेलासम्म चाहिँ मैले यही घरमै देखिरहेको भनेपछि पानी लिनको लागि चाहिँ यहाँबाट 10 मिनट तल झरेर त्यहाँ चाहिँ जुके पानीमा जानुपर्छ। जुके पानी भन्ने ठाउँमा चाहिँ त्यहाँ पँधेरा छ भने जुके पानीबाट फेरि माथि आउनको लागि पानी लिएर 10 मिनट लाग्छ। र फुलहरू पनि रहेछ यहाँ चाहिँ। यो फुलको चाहिँ कस्तो हुन्छ भन्दा यसरी चुँडेर खाइसकेपछि भित्र गुलियो रस आउँछ, एकदमै गुलियो रहेछ। तर कहिलेकाहीँ चाहिँ के ध्यान दिनुपर्छ भन्दा यस्तोमा बस्ने किराहरू चाहिँ एकदम विषालु हुन्छन् र अलिकति खतरनाक हुने हुँदा यस्तो ओठहरूमा घाउ पनि आउन सक्छ र एलर्जी पनि हुनसक्छ र आन्द्रामा पनि उनीहरूले चाहिँ अलिकति क्षति पुर्याउन सक्छन्, त्यो पनि ध्यान दिनुपर्छ। निकै राम्रो फुलहरू फुलेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। रातो फुल, बाह्रमासे फुल हो यो होइन। झ्यालहरू सबै लगाइएको छ भने माथिको झ्याल चाहिँ खुला रहेछ। यो पानी भर्ने यो जग पनि, यो पानी भर्ने जग नभई यो जग नै हो, जुन जग चाहिँ यामे दाइले म चाहिँ अब मट्टीतेलको डिजेलको डिलर राख्छु भनेर भन्दाखेरि नापतौल गर्नको लागि चाहिँ किनिएको एउटा यो नाप्ने भाँडो मध्येको यो पनि हो। मलाई अझै पनि याद छ। दाइको पछि दिमागमा के सोच आयो र नराम्रो काम गरेर आफू जानुभयो होइन। यही भाँडो नै हो जुन भाँडो चाहिँ दाइले त्यो नापतौल गर्नको लागि चाहिँ डिजेल मट्टीतेलहरू नाप्नको लागि चाहिँ किन्नुभएको थियो। यो ठाउँमा आउँदाखेरि मलाई त निकै आनन्द लाग्यो, पुरानो यादहरू आयो। तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यता सानो एउटा बोतल पनि रहेछ, यो चाहिँ के को बोतल हो? म चाहिँ नेपालमा 10-11 वर्षको ग्याप भएको हुँदाखेरि यो बोतललाई मैले चिन्न सकिनँ। यो बोतल चाहिँ के हो, तपाईँले यदि थाहा छ भने चाहिँ कमेन्टमा लेखिदिनु होला। निकै क्युट बोतल रहेछ, राम्रो रहेछ है, तर मलाई चाहिँ थाहा भएन एक्ज्याक्टली यो के को बोतल हो भनेर। यस्तै यो गाइज, अब तपाईँहरू सहरबाट हेर्नुभएको होला भिडियो अथवा गाउँबाट हेर्नुभएको होला, र जहाँबाट हेरे पनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यो भिडियो चाहिँ यति भन्दै म इन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है त।